फालेकै हो नि अस्ति। अब योभन्दा अगाडि त्यसरी फालेको अहिले आएर तपाईँ चाहिन्छ भन्दै हुनुहुन्छ। अब भोलि नै पर्सि नै जेनजीहरूले फेरि देउबा ओली प्रचण्ड चाहिन्छ भनेर भन्छन्।
कसले फालेको? देउबा ओली प्रचण्ड त हामी फाल्दैछौँ, जेनजीले त कहाँ फालेर? तपाईँलाई के लाग्छ? अहिले सरकार परिवर्तन भएको छ, सुन्नुहोस् न, छैन फालेको।
फेरि त्यसो नभन्नु है, जेनजीले फाले है, जेनजीले फाले हो।
जेनजीले फालेको
यो भएको कुरा नस्वीकार्नु हो
अब तपाईँ
कि तपाईँले भाग
तपाईँ।
सुन्नुहोस् न, के शुभ नाम तपाईँको?
लिनु चाहेको हो त्यहाँबाट?
प्रकाश टन्डन,
प्रकाशजी। सरकार फालेका छन्, सत्ता फालेको छैनन्। अख्तियार उसैको छ, न्यायालय उसैको छ, प्रहरी आइजिबी उसैको छ, अनि तपाईँको सम्पूर्ण संरचना उसैको छ। सत्ता र सरकारमा फरक छ। यो कुरो तपाईँ जति चाँडो बुझ्नुहुन्छ त्यति चाँडो नेपाली बन्नुहुन्छ। नभए पत्रकार मात्रै रहेर तपाईँले आफ्नो रोजगारी चलाउनु भएको छ भने त्यो पनि घात हो। तेस्रो आँखाले न्यायसङ्गत कुरा गर्नुहोस्। सुन्नुहोस्, म पनि मिडियाकर्मी हुँ, म खुलेर भन्छु म मिडियाकर्मी हुँ, तपाईँहरूसँगै छु। तर व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध खुलेर लागेको छु, एक्लै लडेको छु। पत्रकारिता, निष्पक्ष पत्रकारिता गरेकै कारणले, यिनीहरूको भण्डाफोर गरेकै कारणले मलाई 2.5 महिना जेल हालेको छ। अहिले पनि म उनीहरूको आँखाको तारो छु, तर यिनीहरूलाई नटियामेट गरेर छोड्छु। यो देश फेरि स्वाभिमानको सास फेर्नेछ, राष्ट्रियताको सास फेर्नेछ।
तपाईँको वरिपरि सयौँ प्रहरी छन्, फेरि आजै समातिन सक्नुहुन्छ है, पक्राउ गर्न सक्छ प्रहरीले तपाईँलाई।
प्रहरीलाई welcome छ, आउनुहोस्, हत्कडी लगाउनुहोस्। राष्ट्रको लागि, राष्ट्रवाद भन्दै स्वाभिमानको लागि लड्दै लड्दै तयार छौँ।
त्यसको लागि सबै हामी तयार छौँ,
अब कुरा के हो भने सुन्नुहोस् न।
र एक मिनट मैले यो भन्छु, लाइभ हेरेर बसिराख्नुभएका काठमाडौँ उपत्यकावासी, भक्तपुर उपत्यकावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो र्याली जब सुरु हुन्छ यो नारायण हिटीमा गएर आमसभा भएर सम्पन्न हुनेछ।
भयो, thank you.
यो शान्तिपूर्ण रूपमा हुनेछ र हजुरहरूले यो लाइनलाई नारायण हिटीसम्म पुग्दासम्म दशौँ लाख जनताको भिडको बिचमा राजालाई हामी स्थापना गर्ने हाम्रो लक्ष्य रहेको छ। यो लक्ष्यलाई भगवान् देवाधिदेव महापशुपतिनाथबाट पनि वाच भइरहेको कुरा म र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि वाच भइरहेको छ। यो लाइनबद्धमा आएर हाम्रो कार्यक्रम सफल गरिदिनु न।
बुवा
यो लाइभ टिभी हेरिराखेका सम्पूर्ण सनातन प्रेमी, ओमकारवादी, हिन्दूवादी, राष्ट्रवादी, देश र जनतालाई भलो चाहने अवश्य आउनुहुनेछ। गुन्डागर्दी, शोषक, सामन्त, विशेष विदेशी दलालकाहरू यहाँ आउनुहुने छैन र हामी एकदमै शान्तिपूर्ण चाहनेछौँ।
बोलियो कि प्रहरीले समात्छ थाहा छ नि तपाईँले?
समात्दैन, अब समात्ने कसैको तागत छैन।
तपाईँका पछाडि हेर्नुहोस् पुलिस यहाँ
यो राष्ट्र राजाले बचाएको देश हो, राजा नै चाहिन्छ। त्यसकारण हामी जनता मर्न पर्यो, हामी मर्न तयार छौँ। हामी त बार बार मरेर हिँडेका हौँ। हेर्नुहोस् पत्रकार साथीहरू, हामीलाई नै म तपाईँ जस्तै युवा अवस्थाबाट म यो अभियानमा हिँडेको मान्छे हो।
यो बुढेसकालमा भित्र खोरमा जा के ल फेरि ज्यान।
मैले दाढी पकाएँ, एउटा त दाँत पनि झरिसक्यो है, तर मेरो हिम्मत हारेको छैन। यसमा भगवान् को पनि वाच छ भने मैले साक्षात् भेटाएको छु भनेपछि राष्ट्र र देशलाई यो मान्यता चाहियो।
राष्ट्रलाई देशलाई राजा किन चाहियो मलाई बताउनु।
अहिले देशलाई सुन्नुहोस् जलाएर बताभुङ्ग पारिएको छ, भ्रष्टाचारले देश आक्रान्त भइरहेको छ। देशका उद्योग धन्दाहरू सबै बेचेर विदेशीहरूले आफ्नो कब्जामा गरिरहेका छन्। भूमाफियाहरूले देशका टुक्रा टुक्रा पारेका छन्, युवाहरूलाई विदेशमा पठाएका छन्। हामी हाम्रो धर्मबाट वञ्चित गराइँदैछ, विदेशी डलर लिएर आएर यहाँ धर्ममाथि प्रचार गरिँदैछ। यी कारणले मेरा सन्तति, मेरा भाइ भतिजा, यी देशका कर्णधारहरूले यो देश भूमि भोग्न पाउनु भन्नका लागि म यो अभियानमा लागिरहेको कुरा आम सर्वसाधारण जनतालाई म बुझाउन चाहन्छु र यो अभियानलाई सहयोग गर्नुहोला भन्ने पशुपतिनाथसँग कामना गर्दै सबैको कल्याण हुनेछ।
बेचिएको भूमि केपी ओलीले फिर्ता गर्दैछन् अरे। सुन्नुहोस् सुन्नुहोस् उबेला बुवा बुवा सुन्नुहोस् सुन्नुहोस्, उबेला बेचिएको जमिन केपी ओली शेरबहादुर मिलेर फिर्ता गर्दैछन् रे। देख्नु भएन केपी ओलीले बेचेको जमिन मैले लिपिया लिम्पो धुरा फिर्ता गरेको।
हो, त्यसरी फिर्ता गरेर मात्रै हुँदैन। यिनले कमाएर अस्ति जति सुरुङमुनि राखेका धनहरू तपाईँको चाहिँ डढाइयो, त्यो डढाउने होइन। यिनका सम्पत्तिहरू राष्ट्रियकरण गरेर ओडा तहदेखि भ्रष्टाचार गरेको छ भने त्यो कुनै नेताको पछाडि गएर जनताले पनि गएर त्यहाँ नराम्रो धन लिएर आएको छ, जनतामाथि पनि कारवाही हुन्छ। किनकि भ्रष्टाचार गर्नेको त छोडिँदैन नि। नेतालाई चाहिँ तपाईँको गुन्डागर्दीमा सहयोग गर्ने अनि त्यसरी गराएको पनि हामी यो जेनजी भाइ साथीभाइहरूलाई पनि म भन्न चाहन्छु। म जेनजी भाइ साथीभाइहरूको लागि मैले यो दसैँको टिका लगाइनँ, मैले तिहारको टिका लगाइनँ। म यो राष्ट्रभक्ति उनीहरूले आफ्नो ज्यान समर्पण गरेको देख्दा उनीहरू बलिदान गरे भनेर, तर उनले राष्ट्र, राष्ट्रियता, देश र राष्ट्र संस्था, आफ्नो धर्म संस्कृतिलाई बचाउन गएका थिए।
ए जेनजीले बलिदान गरे भनेर।
तर यहाँ बिचकाले फाइदा लुटेका छन्। अब फाइदा लुट्न नेपाली जनताले दिने छैनन्, दिँदैनौँ। बाचा गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, हाम्रो कार्यक्रमलाई सफल गर्नलाई।
नेपालको झन्डा लिएर त सबै पार्टीको झन्डा लिएर हिँड्ने होइन नि त, हामी पार्टीको झन्डा पार्टीको काममा मात्र लिएर हिँड्ने हो बाबु।
पार्टीको झन्डा खोइ हो। तपाईँ त किन राजा चाहियो भन्दा सडकमा आउनु भएको छ यो उमेरमा पनि?
एकदम आमामामा म धेरै भएको छैन, 74 वर्ष मात्रै भएको
कति वर्षको हुनुभयो? 74 वर्षकी आमा यसरी राजा चाहियो भन्दा सडकमा किन?
चाहियो म त। अब यो देश बचाउन, तपाईँ हामी बाँच्न, अनि त्यहाँबाट यो जेनजीओ भाइ बहिनीहरू चाहिँ आन्दोलन गर्नुभयो, उहाँहरूलाई न्याय निसाफ दिनलाई, भ्रष्टाचार निर्मूल गर्नलाई होइन राजा चाहियो नि। अब राष्ट्रपति भएको दलको मात्रै भयो राष्ट्रपति, जनताको र नेपालको भएन। अब हामी नेपालमा नेपाली भएर बाँच्न गाह्रो भयो, नेपाली नहुने भयो। त्यस कारणले हामी चाहिँ अब म मात्रै होइन, धेरैजना हुनुहुन्छ म जस्तै मान्छेहरू। त्यस कारणले यो हाम्रो हिन्दू
राष्ट्र त केपी ओली शेरबहादुरले बचाइरहेका छन् भन्छन्, म भाग्दिनँ, यहीँ बसेर देश बचाउँछु भन्दै ती केपी ओली हिजो अस्ति देख्नु भएन भनेको।
आमामामा मैले यहाँहरू सबै पत्रकार बन्धु भाइहरूसँग के अनुरोध गर्छु भने उहाँहरूको नाम लियो भने अलक्षिण लाग्छ, नाम लिन हुँदैन।
ए
त्यो नाम लियो कि त उनीहरूको पाप कट्टी हुन्छ, नामै नलिनु।
कसको? केपी ओली शेरबहादुर देउवाको नाम?
त्यो पुरानो मै हुँ भन्नेहरूको चाहिँ कसरी भागेर जानु पर्यो। भाग्दाखेरिमा अहिले पनि उनीहरूले चाहिँ अझ बिहान मात्रै समाचार सुनिरहेको थिएँ, हामीले त्यो केही गरे होइन गल्ती, तिनीहरू आफै आतङ्कवादी भएर चाहिँ जताततै बालेर हिँड्यो भने नि त्यो बाल्ने कुरा त त्यो भाइ बहिनी जेनजीओ भाइ बहिनीहरूलाई थाहा थिएन नि कहाँ कहाँ चाहिँ सर्वोच्चमा कहाँ मेन चाहिँ खाताहरू छ होइन, सिंहदरबारमा कहाँ मेन खाताहरू छ भनेर बाल्ने त त्यही पत्र त्यही उनीहरूकै पार्टीका चाहिँ झोलेहरूले चाहिँ बालिदिया हो नि त होइन। अब त्यहाँ चाहिँ अब विभिन्न व्यापारीहरूको पनि भवनहरू जल्यो, त्यो पनि उनीहरूको आफ्नो। अब त्यो तपाईँले नाम लिनु म लिन्न भने अब अहिले चाहिँ लिन्छु। माओवादीले भाटभटेनी जलायो, किनभने भाटभटेनीले टन्नै एमालेलाई जग्गा दियो नि त होइन, त्यही रिसमा उनीहरू गएर जलाइदियो।
हो। ए
अनि उहाँ एमालेको घर माओवादीले जलाउने, माओवादीको अफिसहरू एमाले जलाउने, काङ्ग्रेसको एमाले र माओवादी भएर जलाउने को छ? तपाईँ हाम्रो लागि काम गर्ने, यो जनताको लागि देशको लागि काम गरिदिने उनीहरू छ। उनीहरू हिजो प्याट प्याट चप्पल लाएर हिँड्न नसक्ने मान्छेहरू आज लाखौँको जुत्ता लाउँछ, करोडौँको चाहिँ गाडी चढेर हिँड्छ, हो कि होइन? ल भन्नुहोस् त। सिङ्गापुर बनाइदिन्छु भनेको थियो हिजो, राजाले खाएको श्री सम्पत्ति तिमीहरूलाई ल्याएर घर घरमा हामी बाँड्छौँ, प्रत्येक व्यक्तिलाई 5-5 लाख 10-10 लाख बाँड्छौँ भनेको थियो। आखिरी उनीहरूले एउटा चाहिँ ती दलहरूलाई धन्यवाद के दिन्छु भनेदेखि जस्तै नाराहिटी सङ्ग्रहालय गरेर स्वयं हाम्रो चाहिँ महाराज वीरेन्द्र वीर विक्रम शुक्ला हुने एउटा खाट देखायो नि, त्यसको लागि धेरै धेरै धन्यवाद। त्योभन्दा चौखण्ड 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 ठुलो ठुलो गरेर त उनीहरू बसिराखेका छ नि होइन र? त्यो हुनाले अब हामीहरू जेनजीओ भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले आन्दोलन गर्नुभयो धेरै राम्रो, तर तपाईँहरूले अरूलाई चाहिँ सत्ता सुम्पिनु भएको हुनाले तपाईँहरूले पनि दुःख पाउनुभयो, हामीले पनि दुःख पायौँ, नेपालले पनि दुःख पायो। नेपालमा नेपाल रहन्छ कि रहँदैन भन्ने कुराहरू भइराखेको छ। त्यो सत्तामा उहाँहरू आफै गरेर चलाउनु पर्थ्यो। पेटमा भित्र बस्ने बेलामा कसैले पनि सिकेर आउँदैन, त्यहाँ गएर कामहरू गर्नु सबै ठाउँहरू बसेर चाहिँ आफूले काम गर्नु पर्ने थियो, उहाँहरूले गर्नु भएन, छिटो छिटो गर्नु उहाँहरूलाई त्यस्तो थाहा थिएन बिचरा भाइ बहिनीहरू होइन। अब उहाँहरू सबैलाई हामी अनुरोध के गर्छौँ भनेदेखि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जेनजीओ भाइ बहिनीहरू ज्येष्ठ नागरिक पनि उहाँहरूको पनि स्वर्गीय हुनुभयो होइन। निधारमा पहिला पञ्चायतकालमा पनि अब त्यस्तो त सुनेको मात्रै थिएँ, देखाएको थिइनँ। पञ्चायतकालमा पनि त्यस आन्दोलन त 36 सालमा भएको थाहा छ, 17 सालमा हुँदाखेरि पनि यो घोडाभन्दा तल मात्रै गोली हान्ने भएको थियो, त्यो पनि एउटा प्लास्टिक उसको होइन रबरको। अब अहिले त पुरै बुलेटै चाहिँ निधारमा ड्याङ ड्याङ ताकेर भुतुक्कै त्यहाँ मर्ने गरेर दिएछ भनेदेखि त्यस्ताहरूलाई समातेर कारबाही किन नगरे? तपाईँ पत्रकारै भए तापनि कसैलाई आज मार्छु है तँलाई भन्यो भनेदेखि भोलि त्यो मान्छे केही भयो भने यसले आतङ्क बोलेको थियो भनेर समातेर लान्छ भने उनीहरूले सरी उनीहरू त ड्याङ ड्याङ गोलीमा ठोक्दो लगाएर मारे नि, त्यही 23 गते नै आज 2 महिना भयो, भोलि 2 महिना हुन्छ। आज ती भाइ बहिनीहरूको चाहिँ घरमा कस्तो दुःख भइराखेको छ होइन?
हस् हस् आमा है, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। नमस्कार।
जे होस् आमाले प्रचण्डलाई पनि धन्यवाद दिनु।
अलिकति
आज तपाईँहरू जसो तसो गरेर भए पनि यहाँ वनस्थलीसम्म आउनुभयो, समाखुसीबाट के भन्न चाहनुहुन्छ?
म सबैजनालाई यो देश बचाउने अभियान हो, यो देश बचाउने बेला हो, सबैजना घरमा नबस्दिनु। आज त यो हाम्रो सानो एउटा ट्रेलर मात्र हो, फिल्म त पर्सि मक्सिरको 7 गते हुन्छ। त्यो बेलामा त कसैले रोकेर नि रोकिँदैन, छेकेर नि छेकिँदैन।
तपाईँलाई त रोकिसक्नु भयो त प्रहरीहरूले, उता जानु नदिएर यता आउनुभयो तपाईँहरू।
अहिले त हामीले यो शान्तिपूर्ण गरेको, कसैसँग झैझगडा गर्नलाई, कसैलाई कुटपिट गर्नलाई होइन।
शान्तिपूर्ण गरेको कि डराएको?
डराएको होइन, नेपाली भएर डराउँछ, डराएको होइन।
अनि यो मङ्सिर 7 गते हुने के हो? फेरि आगजनी हुन्छ, तोडफोड हुन्छ, के हुने हो? मङ्सिर 7 गते, मङ्सिर 7 गते सबै राजावादीको मुखबाट सुनिरहेछ, आखिरमा हुने के हो?
मक्सिर 7 गते आगजनी तोडफोड केही पनि हुने होइन। भ्रष्टाचारीहरूलाई लखेट्ने हो, अनि विदेशी जो नेपाली जस्तो देखिने, नेपाली बोल्ने तर नेपाली नभएको मान्छेहरूलाई, अनि जो विदेशबाट डलरमा चल्नेहरूको पत्ता साफ हुने हो, अनि राजालाई ल्याउने हो, राजगद्दीमा राख्ने हो,
साँच्चीमै हुन्छ? राजा पनि आउने हो के कसो? मङ्सिर 7 गते राजाले राजगद्दीमा बस्नुहुन्छ, साँच्चीमै हो? श्रीपेच लाउनुहुन्छ?
बसाउने हो। किन नलाउने? हामी नेपालीले देश बचाउने हो, हामी नेपाली बन्ने हो भने ल्याउनु पर्छ, लगाइदिनु पर्छ राजालाई।
तपाईँहरू ल्याउँछु मात्रै भन्नुहुन्छ, हरेक आन्दोलनमा सफल हुनु भएन क्या तपाईँहरू।
जनतालाई झुक्क्याउने काम मात्र भइरहेछ राजावादी। ए भगवान, जनता कहाँबाट झुक्किने हो? जनताले नै त हो नि देश बनाउने।
तपाईँहरू सडकमा आएको 20 वर्ष भयो नि।
हामीले जनता झुक्क्याएन नि, हामी नै जनता हौँ।
महास ज्योतिषहरूले जेठ 15 गते गणतन्त्रको अन्त हुन्छ भन्थे, कहाँ गयो त? खोइ अहिले ती तपाईँहरूकै टिम होइन त्यो जेठ 15 गते गणतन्त्रको अन्त हुन्छ भन्ने?
फेरि भन्नु, गणतन्त्र त सकि पनि सक्यो।
राजगद्दी देशको पत्ता राजगद्दीमा ल्याउने भनेर तपाईँहरूले कतिचोटि भन्नुभयो।
अस्ति तपाईँको जेनजीको आन्दोलनले गणतन्त्र सकिया हो, सधैँ सकिया। यो बेलामा
संविधान भएपछि गणतन्त्र कसरी सकिन्छ?
राजावादीले धेरै जनतालाई झुकायो। वैशाखमै राजा आउँछ, जेठमै राजा आउँछ, असारमै राजा आउँछ, हामी कति पटक सुन्यो, आखिरमा राजा आउने कहिले हो? जेनजेले 24 घन्टामा सरकार ढालिसक्यो, अनि तपाईँहरू चाहिँ 20 वर्षदेखि सडकमा चाहिँ
सुन्नु न, अब नेता जस्तो कुर्ची पाए भन्दैमा दौडिँदै गएर कुर्चीमा समात्ने होइन नि। राजाले त सोचेर, विचार गरेर, हेरेर, तिथिमिति राम्रोसँग हेरेर, जनताको भावना बुझेर, कुन दिन कुन समयमा आउँदा राम्रो हुन्छ भनेर बुझेर पो आउनुहुन्छ त। राजालाई त नेता जस्तो नभन्नु न, त्यही भएर नआउनु भयो।
फाल्गुन 21 गतेको चुनाव हुन दिनुहुन्छ कि हुन दिनुहुन्न? राजावादीले हुन दिँदैन भने
हुँदैन। किन यो यत्रो मान्छे मरेको त्यो चुनाव अगाडि सार्नलाई हो र चुनाव ल्याउनलाई हो? यत्रो धनजनको क्षति भएको यत्रो चुनाव गर्नलाई हो र?
तपाईँहरूले ल्याउनु भएको होइन नि त, जेनजीले ल्याएको हो नि त।
होइन नि।
अनि फेरि यो जब चुनावै हुँदैनन् भने राजा बिचमा ल्याउनुहुन्छ, ल्याउनको लागि तपाईँलाई फेरि तोडफोड गर्नुपर्छ होला, आगजनी गर्नुपर्छ होला, फेरि आफ्नै सम्पत्ति आफ्नै हातले भत्काउनुहुन्छ।
आगजनी हुँदैन। त्यो आगजनी
अनि शान्तिपूर्ण तरिकाले हातमा फुल दिए चाहिँ राजा दिन्छ तपाईँलाई, राजाको श्रीपेच लगाइदिन्छ। र
ए भगवान, राजाले यस्तै पत्रकार सम्मेलन गरेर छोड्नु भयो होइन र राजगद्दी? अब राजालाई ल्याउन नि पत्रकार सम्मेलन गरेरै ल्याउने हो। किन झगडा गर्ने, किन लड्ने?
अहिलेको व्यवस्थाको जुन सरकार हुनुहुन्छ, राज्य पक्ष हुन्छ, तपाईँलाई सहजै रूपले राजा ल्याउन दिन्छ र लाग्छ?
अब यस्तो हो, जो नेपाली हो, अब नेपालको माया छ, देश बचाउनु पर्छ, हामीले एउटा अभिभावक हुनुपर्छ भनेर सोच्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ। जो बाहिरको खानु पाउँदिनँ, म चल्न पाउँदिनँ भनेर क्षणिक सुखमा जो अहिले रमाउनु भएको छ, जुन भविष्यमा त उहाँ पनि अब बाहिरको विदेशीहरू यहाँ आयो भने त उहाँहरू नि सिद्धिने हो। जस्तो अहिले विदेशमा गएर सम्पत्ति कमाउनु भएको, यहाँ ल्याएर भोलि जुन तपाईँको देशै अर्कोले कब्जा गरेपछि न त्यो ब्याङ्क रहन्छ, न त्यो घर रहन्छ, न त्यो जग्गा रहन्छ क्या। देश कब्जा गरेपछि त सबै सकियो नि त। त्यही भएर देश त बचाउनु पर्यो नि त पहिला। यही भन्न चाहन्छु।
त्यसो भए देश अहिलेको
हजुर त
तपाईँको सिक्री खोज्दा खोज्दा म थाकिसकेँ, सिक्री भेटियो कि नै?
कहाँ सिक्री भेटिनु भेटेन नि बाबु, के हान्छौँ बाबु तिमी त यार।
देशमा राजा आउलान्, सिक्री भेटिएन।
राजा त आउनुहुन्छ पक्कै, राजा नआइकन बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ,
कहिले आउनुहुन्छ राजा? हजुर कहिले आउनुहुन्छ राजा ठ्याक्कै भन्नुहोस्।
बिस्तारै बिस्तारै भइहाल्छ, आउँछ। ठ्याक्क त कहाँ भन्नु नि, बिस्तारै हामी चाहिँ सङ्घर्ष गर्दै गर्छौँ। अब हामी यहाँ चोकमा आइरहन्छौँ, बारम्बार आइरहन्छौँ। अनि देशलाई चाहिँ नि राजा नभई हुँदैन। यो काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन, माओवादीले पनि केही गरेन। हेर्नुहोस्, हामी गर्छ भनेर हामी पनि ए गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भन्यो हो र भनेर कुदेर आयो यही चोकमा। पहिला गणतन्त्र आयो भने चाहिँ नि कोल्टी फेरिन्छ अरे, कोल्टी होइन उता नै पारिदियो फङ्राङ्गै लाएर।
कोल्टे फेर्नु भएन। ए अँ, तपाईँ कोल्टे फेर्नु भएन।
अनि कहाँ फेर्नु नि, उता नै पारिदियो, हिँडिदियो, आफ्नो आफ्नो बाटो लागे।
ए कहाँ कहाँ उत्तानो पर्नु फेरि?
हजुर त्यस्तो चाहिँ नि पारिदिन्छन् हेर्नुहोस्। अनि त्यही भएर यो देशलाई चाहिँ नि राजा बिना यो देश बन्दैन, यो देशमा चाहिँ राजा चाहिन्छ।
राजा आएपछि तपाईँको सिक्री पाउनुहुन्छ तपाईँले?
त्यो त भगवान् जाने, अब त्यो भगवान् जाने, अब त्यो त पाउने नपाउने भगवान्को कुरा, आशाको कुरा हो।
आशा छ।
अब ठिकै छ, पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। मैले देशको लागि, दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि मैले सिक्री चाहिँ घुमाएँ होइन, तर चिन्ता चाहिँ छैन मलाई। चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले सबले मलाई फुल हानिदिएर मैले लिन त लिइसकेँ होइन।
ए सिक्रीभन्दा धेरै कमाउनु भयो।
देखाउनु दाइ, एकचोटि देखाउनु हेरौँ।
होइन अहिले लगाएको छैन, बिचमा फेरि लुट्दियो भने के गर्नु, फेरि लुट्दियो भने
होइन, यहाँ सिक्री कतै केही लाउनु भएको छैन, टिकटकबाट कमाउनु भएको।
गोली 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 लगाएको छु।
ए गोली लाउनु भएको छ।
अनि मलाई दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नु भएको छ।
ए अँ
हाम्रो चाहिँ नि यो चाहिँ नि हाम्रो पासा टोली, हाम्रो काठमाडौँको नेवारहरू, नेवार पासाहरू सबैजना आउनु पर्यो। पासा हजुरहरू कहाँ जानुभएको, सबै पासा आउनु पर्यो काठमाडौँको पासाहरू भन्छु।
एकचोटि नेवारीमा भनिदिनु न दाइ, नेवारीमा।
पासा गर्न वा वा ठनुवा आन्दोलनमा ठनुवा होइन भाइ, त्यति हो भन्ने।
अँ त्यही हो, त्यही हो। जे होस् देशमा राजा चाहियो।
राजा चाहियो देशमा।
तपाईँ कसैको राजा बन्नु भएको छ कि नै?
हजुर छैन छैन छैन, म हजुरहरू सबैको दाजुभाइ बुवा अङ्कल।
तपाईँ कसैको राजा बन्नु भएको छ कि नै? राजा बन्ने इच्छा छैन।
मलाई आमै कहाँ नहुनु नि, राजा म होइन, म राजा म होइन, होइन राजा उहाँ हुनुहुन्छ।
अँ ए ए
अलिकति बोल्दाखेरि मिस्टेक भयो, म कहाँ हुन सक्छु र भन्न खोजेको।
अँ अब राजा बन्ने इच्छा छैन त्यसो भए।
हजुरहरू चाहिँ चित्त नदुखाउनु। मलाई म कहाँ राजा हुन्छु त बाबु, म त अङ्कल हो, बाबुको दाई हो होइन, म राजा होइन बाबु।
अँ अँ अब के भन्नुहुन्छ अब सुशीला कार्कीलाई, आमालाई?
ओहो ए सुशीला आमालाई, आमालाई के भन्नु, अब आमाले माया गर्नुहुन्छ छोराहरूलाई, अब राजा ल्याउनु, राजाको कुरा गर्नु, अनि हजुर पनि लाई पनि राम्रो हुन्छ, हजुरको पनि राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
अँ अँ अँ
राजा ल्याउने कुरातिर लाग्नुहोस् आमा, अब यस्तै हो जिन्दगी, राजा ल्याउनुहोस् भन्न चाहन्छु।
अँ त्यस केपी बालाई के भन्नुहुन्छ फेरि तपाईँले?
केपी बालाई अब के भन्नु खै, अब केपी बालाई के भन्नु, अब के चिन्छु चिन्छु, कहाँ नचिन्नु, हत्तेरिका चिनिहाल्छु नि, आफ्नो देशको मान्छेलाई चिन्नुपर्छ, चिनिन्छ बाबु।
चिन्नुहुन्छ कि नै केपी बालाई? अँ अँ अँ
उहाँको अब चाहिँ नि अम भावनाले गर्दाखेरि देशमा चाहिँ नि जेनजीहरू आए, अम भावना नगर्नुहोस् होइन, देशमा राम्रो छ, राजातिरको नि कुरा गर्नु, राजा पनि ल्याउनुपर्छ।
अँ हामीले के सोचेका थियौँ भने नि तपाईँको सिक्री, लाखौँको सिक्री राजावादी आन्दोलनमा हरायो, त्योभन्दा धेरै पैसा अरू कसैसँग छैन भनेको शेरबहादुरसँग धेरै पैसा रहेछ ल घरमा।
हजुर हरायो बाबु, हो हो नि, त्यत्रो पैसा राख्न नहुने।
अनि
अब शेरबहादुरले चाहिँ पैसा कमाएको भए पनि त्यहाँ अस्ति न उहाँ चाहिँ नि गोरुहरू के अरे गदाहरू चाहिँ पुल भल्केर, झोलिङ पुल भल्केर गदाहरू चाहिँ लड्यो भन्थ्यो नि, हो त्यहाँ पुल बनाएको भए हुन्थ्यो त्यो पैसाले।
हो
अनि हाम्रो पनि यसले गर्यो है, भगभकेले गर्यो भन्नुहुन्थ्यो नि, त्यो पनि नगर्ने, पैसा मात्रै फन्काएर राखेर के गर्नु।
ए अँ ए अँ ए है
मलाई त म त अलिक बढी बोलेँ क्या हो।
होइन ल ठिक छ ल। अब
आर्जु राणालाई के भन्नुहुन्छ हजुर?
तपाईँको त भाउ जोग्यो अरे आर्जु राणा त होइन। जनालाई तपाईँको शुभ नाम?
मेरो नाम निकिता बम ठकुरी।
हजुरको? हजुरको हातमा राष्ट्रिय झन्डा र माथि साई युवा शक्ति नेपालको कफन, यो के को लागि हो?
राजा ल्याउनको लागि।
राजा चाहियो देशमा? मनको राजा चाहियो कि देशको राजा चाहियो?
देशको राजा।
ल किन राजा चाहियो ठ्याक्कै देशमा बताइदिनुहोस् त।
किन भन्दाखेरि हाम्रो नेपाल भनेको एउटा हिन्दू राष्ट्र हो। नेपाल संसारभरिमा एउटा मात्रै हिन्दू राष्ट्र भनेर चिनिने हाम्रो एउटा देश हो। र जियो पोलिटिक्स भन्ने पनि एउटा कुरा हुन्छ। पोलिटिक्स भन्ने बित्तिकै नेपालभित्र मात्रै होइन कि वर्ल्ड ग्लोबलमै एउटा पोलिटिक्स छ के, त्यसमा हामी एउटा एज अ कन्ट्री चिनिनुपर्छ होइन। त्यतिखेर राजा आउँदाखेरि हाम्रो देशको कस्तो मान्यता थियो, शान थियो, रेस्पेक्ट थियो। अहिले र पहिलाको कम्पेरिजन हेर्नु न, अहिले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट राजा भनेको युनिटीको एउटा सिम्बल हो के, तर अहिले डिफ्रेन्ट डिफ्रेन्ट पार्टीहरू डिभाइड भएर हाम्रो एउटा चिन्ह नै छैन के। नेपाल भनिसकेपछि एउटा राजा किङ अफ नेपाल भनेर जुन ठाउँमा गयो भने पनि, जुन देशमा गए पनि एउटा राजा भनिसकेपछि चाहिँ देशको नेपालबाट आएका यिनी राजा हुन् भनेर चिनिने गर्थ्यो त्यतिखेर। अहिले ऱ्यान्डमली जान्छन् पोलिटिक्स पार्टीहरू, जुन पनि यो त्यो गइरहेको हुन्छ नि त, कसैलाई पनि मतलब छैन के। त्यही भएर जियो पोलिटिक्समा चाहिँ हाम्रो ग्लोबलमा चाहिँ नेपाल चिनिनुपर्छ के। त्यो भनेको एउटा सिम्बल भनेको राजा हो।
ओके, तपाईँहरू उमेर समूहले जेन्जी पनि हुनुहुन्छ सायद है, र जेन्जीले एउटा रिभोल्युसन गर्यो र चेन्ज पनि आयो देशमा, यसमा पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्न? मैले तपाईँलाई सोधेँ,
Not completely, अझै
सेटिस्फाई हुनुहुन्न यसमा?
पुरै तरिकाले
छैन। देशकै प्रधानमन्त्री महिला होइन, तपाईँ पनि महिला, यसमा पनि तपाईँहरू किन सेटिस्फाई हुनुहुन्न बताइदिनुहोस् त।
हामीले चाहेको अझै पुरा भएको छैन केही पनि कुराहरू, त्यसैले सबै इन्कम्प्लिट नै भएर होला हामीले अझै बाटोमा आउनु परेको छ आज पनि।
हजुर, त्यही त, जेन्जी रिभोल्युसन पश्चात त सडकमा आउनु पर्दैन भन्ने पनि थियो नि त, फेरि तपाईँहरू राष्ट्रिय झन्डा बोकेर सडकमा होइन?
त्यसैले let's hope for good. अब
ल भन्नुहोस् न
हामी एकचोटि मात्रै गरेर हुँदैन केही काम पनि होइन, हामीले आफ्नो देशको लागि बेर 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 आइराख्नुपर्छ, लडिराख्नुपर्छ। त्यही भएर हामी आएका हौँ। हस्, धन्यवाद।
है, हस्, thank you so much र प्लिज बी सेफ। ए ल हुन्छ हुन्छ ल
बन्द है, बन्द। अब खिचिन्न केटा।
अगाडि
हामी बिना लिएर आउँछन् राजा। अब
ल जुलुसमा बोलाउँला, ल
राजालाई बाइकमा लिएर
जुलुसमा बोलाउँला है सबैजना, म सबै
जुलुसमा बोलाउँला, जुलुसमा बोलाउँला।